नमस्कार। आज धेरै समयपछि फेसबुकमा फेरि म एउटा बाँसुरी लिएर उपस्थित भएको छु है, बाँसुरी बजाएर उपस्थित भएको छु, बजाउनको लागि उपस्थित भएको छु भन्नु पर्ला। आज मैले लगभग 17-18 वर्षपछि यो बाँसुरी छुने मौका पाएको छु, यसरी बजाएर सुनाउने मौका पाएको छु। बाँसुरी सबैभन्दा प्रिय बाजा हो मेरो। मैले सुरुमा साङ्गीतिक यात्राको सुरुवात भनेको बाँसुरीबाटै गरेको हुँ। म लगभग 5-6 कक्षा पढ्ने उमेरदेखि नै बाँसुरी बजाउँछु जस्तो मलाई लाग्दछ। जति बेला मैले बाँसुरी छोएँ त्यति बेला मैले गीत बजाउन जानेको थिएँ जस्तो मलाई लाग्छ है। त्यही 4-5 कक्षा पढ्दाको उमेरमा हुनुपर्छ, म मामाको घरमा आएको थिएँ। मामाको घर मेरो मल्लास माझपाटकोमा पर्दछ। मेरो मामा स्वर्गीय चन्द्रबहादुर कार्की हुनुहुन्छ, असाध्यै माया गर्नुहुन्थ्यो मलाई मामाले। उहाँको घरमा मैले बाँसुरी देखेँ। मामा घरमा आइसकेपछि भोलिपल्ट पर्सिपल्ट घर फर्कने क्रममा मामाको बाँसुरी मैले चोरेँ, मैले चोरेर लगेँ। अनि मामाले मलाई गाली पनि गर्नु भएन, केही भन्नु भएन, किनभने भान्जाले लग्यो, अब ठिकै छ, अब चोरेर लगे पनि जानेर लग्यो नजानेर लग्यो। अनि त्यही बाँसुरी बजाउँदै जाँदा मैले बाँसुरी बजाउँदै रहेँ। पछाडि आफैले पनि बनाएँ, थुप्रै बाँसुरी मैले बनाएँ। त्यो बनाउन पनि आउँथ्यो मलाई अलिअलि, निगालोको बाँसुरी कसरी कसरी बनाइन्थ्यो। जब म 7-8 कक्षा पढ्ने बेलामा, ग्रामप्रकाश स्वामी लेखमाटमा पढ्ने बेलामा मभन्दा एक वर्ष जुनियर र साङ्गीतिक हिसाब किताबले असाध्यै सिनियर साथी हुनुहुन्थ्यो, लीलबहादुर पूर्जा, एलबी पुन पूर्जा भन्छौँ हामीले त्यसलाई। अहिले पोखरामा पुन डिजिटल रेकर्डिङ स्टुडियो सञ्चालन गर्नुभएको छ। उहाँ इन्डियन एक्स आर्मी हो। उहाँ चाहिँ असाध्यै राम्रो बाँसुरी बजाउने मान्छे, सबै बजा बजाउनुहुन्छ, उहाँ सङ्गीतकारै हुनुभयो। उहाँले चाहिँ मलाई कृष्णजी यसरी प्रोफेसनली बाँसुरी बजाउने यसरी हो, आलाप यसरी बजाउनुपर्छ भनेर सिकाएपछि मैले केही अलिकति सुधार्ने मौका पनि पाएँ, त्यही अनुसार चाहिँ बजाउने मौका पनि पाएँ। र आज यो 17-18 वर्षपछि बाँसुरी छुन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। अब र त्यसपछि मैले के बजाउँ के बजाउँ लागिरहेको थियो, तिरेली मुरली बज्यो बनाइ भन्ने एउटा बाँसुरीको धुन बजाउनु भन्ने मैले प्रयास गरेको छु। सुनिदिनु होला, किनभने फेसबुकको जमाना छ, मान्छेले सबै पीर व्यथा कुण्ठा क्षमता सबै प्रदर्शन गर्ने ठाउँ भनेको फेसबुक नै भएको छ। त्यसरी सुनेर साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु है त। ल, थुक लगाउने बानी मेरो सानैदेखिको हो यो औँलामा। सास फेर्न निकै गाह्रो भयो। अब धेरै वर्षपछि छोएको हुनाले खुसी भएर मैले बाँसुरी छुन पाउँदा खुसी भएर यो धुन चाहिँ बजाएँ। सास फेर्न निकै गाह्रो भयो। औँला कतिपय ठाउँमा चाहिँ अब औँलाको अभ्यास पनि धेरै कम भइसकेको छ। सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.